प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी यो भिडियो क्लास अन्तर्गत कक्षा 10 र 11 को लागि उपयुक्त हुने नेपाली व्याकरण अन्तर्गत पदवर्ग सम्बन्धी शीर्षकमा जाँदैछौँ र त्यस सम्बन्धी हामीले आज अध्ययन गर्दैछौँ। र विद्यार्थी भाइ बहिनीहरू सबैले यो हाम्रो स्कुलमा सञ्चालन भएको यो भिडियो क्लास हाम्रो यस नवज्योति इङ्ग्लिस बोर्डिङ स्कुलको आधिकारिक युट्युब च्यानल तथा हाम्रो फेसबुक आइडीमा गएर सबै विद्यार्थीहरूले अवश्य पनि हेर्नुहुनेछ, मनन गर्नुहुनेछ। यहाँ सबै विषयका क्लासहरू सुचारू भइरहेका छन् र त्यसमा विद्यार्थीहरूले हेरिसकेपछि ती च्यानलहरूलाई लाइक गर्ने, सेयर गर्ने, सब्सक्राइब गर्ने अवश्य पनि गर्नुहुनेछ। र त्यो क्लास अन्तर्गतका कुराहरू सुनिसकेपछि र हेरिसकेपछि त्यसमा यदि कुनै कुराहरू अस्पष्ट छन् भने, नबुझिएका छन् भने त्यसका प्रश्नहरू हाम्रो सामु अवश्य आउनेछन्, जसले गर्दा हामीले विद्यार्थी भाइ बहिनीहरूले नबुझेका कुराहरूको जवाब दिन पाउनेछौँ भन्ने कुरामा हामी आशावादी छौँ। र यति भन्दै अब म आजको कक्षालाई सुचारू गर्न गइरहेको छु। र आजको शीर्षक छ नेपाली व्याकरण अन्तर्गत पदवर्ग। जुन पदवर्ग भन्ने शब्द हाम्रो परीक्षाको लागि समेत अत्यन्त उपयोगी छ र यो कक्षा 10 को लागि पनि र कक्षा 11 को लागि पनि 3 नम्बरको आउने गर्छ। र यसमा हामीले प्रश्नको उत्तर लेख्दा मिल्यो भने पुरै नम्बर पाइने हुँदा यसलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग मनन गरेर सुन्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र सबभन्दा पहिला हामीले बुझ्नु पर्यो पदवर्ग भनेको के हो त। पद भनेको अक्षरहरूको समूह। जसरी अक्षरहरू स्वर वर्ण र व्यञ्जन वर्ण गरेर दुई थरीका छन्। स्वर वर्णमा अ आदेखि लिएर अम असम्म हुन्छ भने व्यञ्जन वर्णमा क खदेखि लिएर त्र ज्ञसम्म हुन्छ। र यी स्वर वर्ण र व्यञ्जन वर्णहरू एक्ला एक्लै हुन्छन् र जब यी स्वर वर्ण अथवा व्यञ्जन वर्णहरू एउटा समूहमा आउँछन्, त्यो समूहमा आएपछि त्यसले पदको निर्धारण गर्छ। अब जस्तै उदाहरणको लागि एउटा यो लाइन छ, यसलाई हामीले नेपाली भाषामा डिगो भनेर भन्छौँ र यो डिगोमा जति अक्षर समावेश हुन्छ त्यसलाई एउटा शब्द भनिन्छ। र डिगोमा समग्र रूपमा आउने जति पनि अक्षरहरूको समूह छ त्यो शब्द हो। र शब्द एक अक्षरको पनि हुन्छ, दुई अक्षरको पनि हुन्छ, तीन अक्षरको पनि हुन्छ, चार अक्षरको पनि हुन्छ, पाँच अक्षरको पनि हुन्छ। र यसमा हामीले बुझ्नुपर्ने एउटा कुरा के छ भने शब्द हुनको लागि अर्थ दिने हुनु पर्यो। यदि अर्थ दिने भएन भने त्यो शब्द हुँदैन। एउटा डिगोमा जति अक्षरहरूको समूह आउँछ र त्यसले अर्थ दिन्छ भने त्यो शब्द हुन्छ र शब्दलाई नै पदवर्ग भनिन्छ। यसरी पदवर्ग अथवा शब्दवर्ग भनेर दुईटा नामले एउटै कुरालाई जनाउने गर्छ। र शब्दहरू हरेक भाषामा धेरै हुन्छन्, अनगिन्ती हुन्छन्। त्यस्तै नेपाली भाषामा पनि अनेकौं शब्दहरू छन् र ती शब्दहरूलाई अलग अलग चिन्नुपर्ने आवश्यकता छ। र त्यो आवश्यकता भएको हुनाले नेपाली भाषामा पढाइ र लेखाइको माध्यममा प्रयोगमा आउने जति पनि शब्दहरू छन् तिनीहरूलाई विभिन्न नामले वर्गीकरण गरिएको छ, जस अन्तर्गत नाम, सर्वनाम, विशेषण, क्रियापद र अव्यय छन्। र अनि अव्ययलाई फेरि पाँच भागमा विभाजन गरेको छ, जस अन्तर्गत नामयोगी, क्रियायोगी, संयोजक, विस्मयादिबोधक र निपात छन्। हाम्रो नेपाली भाषामा जति पनि शब्दहरू छन् ती सबै शब्दहरू यी वर्गमा अटेका छन्। यी वर्ग बाहेक अन्यत्र कुनै पनि शब्दहरू छैनन्। त्यसकारणले यहाँ दिएका पाँचवटा मूल पदवर्ग र अव्यय अन्तर्गतका पाँचवटा वर्गहरू यति सम्बन्धी हामीले अध्ययन गरिन्छ भने हामीले नेपाली भाषामा प्रयोग हुने सम्पूर्ण शब्दहरूको बारेमा जानकारी लिन सकिन्छ। अब त्यसै अन्तर्गत हामीले नाम भनेर कसरी चिन्ने, सर्वनाम भनेर कसरी चिन्ने आदि इत्यादि कुराहरू पनि हामीले अध्ययन गर्नु आवश्यक छ। त्यस कारणले सबभन्दा पहिला हामी नाममा जाँदैछौँ। अब नाम शब्द कसरी चिन्ने त?
सबैभन्दा पहिला हामीले व्यावहारिक हिसाबले, सैद्धान्तिकतिर पछि प्रवेश गरौँला, सबभन्दा पहिला व्यावहारिक हिसाबले हेरौँ। व्यावहारिक हिसाबले नामलाई कसरी जानिन्छ त भने हामीले हाम्रो आँखाले हेर्दा आँखा अगाडि जे कुरा देख्छौँ, या टाढाको होस् या नजिकको होस्, आँखाले देख्न सकिने कुनै पनि कुरा नाम हुन्छ। हामी बाटोमा हिँड्दा दायाँ बायाँ अगाडि जे कुराहरू देख्छौँ, कुनै कक्षा कोठामा बस्दा त्यो कक्षा कोठाभित्र जे कुराहरू देख्छौँ, घरभित्रको कोठामा बस्दा त्यहाँ जुन कुराहरू देख्छौँ, कुनै सवारी साधनमा यात्रा गर्दा वरिपरि हामीले जे कुराहरू देख्छौँ, ती सम्पूर्ण कुराहरू नाम हुन्छ। अनि त्यो नामलाई चिन्ने अर्को एउटा आधार पनि छ र जुन शब्दलाई को, के, कसले, कसलाई, कहाँ भनेर प्रश्न गर्दा उत्तर आउँछ, त्यो चाहिँ नि नाम हुन्छ। अब जस्तै को राम हुन सक्छ, बाबा हुन सक्छ, मामा, माइजू आदि हुन सक्छ। अनि के कापी, कलम, किताब, ढुङ्गा, माटो। अनि कसले बाबाले, दाइले, भाइले, कसलाई साथीलाई, भाइलाई, कहाँ घरमा, स्कुलमा, वनमा, खेतमा। तसर्थ यी प्रश्न गर्दा जुन उत्तर आउँछ त्यो शब्दलाई हामीले नाम भनेर जानिन्छ। अनि त्यसपछि अर्को छ सर्वनाम। अब सर्वनामको अन्तिममा दुईटा अक्षर छ नाम। यसैबाट हामीले सामान्य अनुमान लगाउन सकिन्छ, नामको सट्टामा आउने जति पनि शब्द छ त्यो सबै सर्वनाम हुन्छ। र त्यस अन्तर्गत जस्तो को, के, कसले, कसलाई, कहाँ भनेर प्रश्न गर्दा विभिन्न तरिका नाम शब्दहरू आउँछन् र ती नाम शब्दहरूलाई उच्चारण गर्ने सन्दर्भमा यदि कहीँ दोहोर्याउनु पर्ने अवस्था आयो भने पहिलो वाक्यमा उल्लेखित नामलाई दोस्रो वाक्यमा फेरि उल्लेख गर्नुपर्ने अवस्था आयो भने त्यति बेला हामीले सर्वनामको प्रयोग गर्छौँ। र त्यसकारणले नामको सट्टामा जुन शब्द प्रयोग हुन्छ त्यसलाई सर्वनाम भनेर भनिन्छ। र सर्वनामहरू पनि धेरै थरीका हुन्छन्, पुरुषवाचक सर्वनाम, दर्शक सर्वनाम आदि इत्यादि सर्वनामहरू हुन्छन्। र यिनीहरूलाई हामीले जस्तै पुरुषवाचकमा म, हामी, त, तिमी, तपाईँ, ऊ, उनी, उहाँ अनि तिमीहरू, तपाईँहरू, यहाँ, उहाँ आदि चाहिँ नि यस्ता सर्वनाम शब्द छन्। र यसरी सर्वनामलाई हामीले समग्रमा नामको सट्टामा प्रयोग गर्दा जुन शब्द आउँछ त्यही नै सर्वनाम हो। यो बुझ्नको लागि खासै त्यति कठिन छैन। नामको बारेमा हामीले अध्ययन गर्यौँ भने सर्वनाम हामीले सजिलैसँग बुझ्न सक्छौँ। र त्यसपछि अर्को तेस्रो छ विशेषण। अब विशेषण भन्नाले हामीहरूको नाम अन्तर्गत आउने शब्दहरू र सर्वनाम अन्तर्गत आउने जति पनि शब्दहरू छन् ती शब्दहरूको विशेषता जनाउने अथवा ती शब्दहरूको बारेमा वर्णन गर्ने, उनीहरूको गुण जनाउने, अवस्था जनाउने त्यस्ता शब्दलाई विशेषण भनेर भनिन्छ। अब जस्तै कहीँ राम्रो मान्छे भनियो भने मान्छे नाम हुन्छ र कस्तो मान्छे हो त त्यो नामको विशेषता जनाउनको लागि राम्रो भन्ने शब्द आयो, त्यस कारणले राम्रो विशेषण हुन्छ। अनि अब विशेषण हामीले कसरी चिन्ने त? र विशेषण चिन्ने सजिलो आधार छ, कुनै पनि शब्दलाई कति, कसको, कत्रो, कुन अथवा कुनै पनि शब्दमा उवा, अन्ते, अनिय, ने अनि षष्ठी विभक्ति कोका, की, रोरारी, नोनानी, इक, इय, इन, आलु, इ, यिनीहरू चाहिँ प्रत्यय हुन्। यिनीहरूलाई हामीले प्रत्यय भनेर बुझिन्छ। र यी प्रत्ययहरू लागेका शब्द सबभन्दा पहिला कति, कसको, कत्रो, कुन भनेर प्रश्न गर्दा उत्तर आउने शब्द र त्यसपछि कुनै पनि शब्दमा यहाँ उल्लेखित प्रत्ययहरू जोडिएको छ भने त्यो विशेषण हुन्छ। र अनि अर्को विशेषण छुट्याउने सजिलो आधार के छ भने कुनै पनि विशेषणको पछाडि नाम शब्द उल्लेख हुन्छ। नाम शब्द छैन भने त्यो विशेषण हुँदैन। र यसरी चाहिँ हामीले विशेषण शब्द छुट्याउन सक्छौँ। विशेषण र नाम सँगै आएका हुन्छन्, पहिला विशेषण आएको हुन्छ, त्यसपछि नाम आएको हुन्छ। किन त्यस्तो हुन्छ त भने विशेषणको विशेषता भनेको नामको विशेषता जनाउने हो।
सर्वनामको विशेषता जनाउने हो। त्यसकारणले नाम र सर्वनामको विशेषता जनाउनको लागि त्यो विशेषण शब्द नामभन्दा पहिले आएको हुन्छ र नाम अथवा सर्वनामको विशेषता जनाएको हुन्छ। त्यसरी चाहिँ हामीले विशेषण चिन्न सकिन्छ। अब जस्तै कति भन्दा थोरै, धेरै, कसको भन्दा उसको, मेरो, कत्रो भन्दा सानो, ठुलो, कुन भन्दा यो, त्यो, त्यस्तै उवा भन्दा खन्चुवा, डुलुवा, अन्ते भन्दा पढन्ते, घुमन्ते, त्यस्तै अनिय भन्दा पठनीय, लेखनीय, त्यस्तै ने भन्दा खाने, त्यस्तै षष्ठी विभक्ति को, का, कि, रो, रा, री, नो, ना, नि मैले पहिला पनि उल्लेख गरेँ। जस्तै मेरो, मेरा, मेरी, उसको, उसका, उसकी, आफ्नो, आफ्ना, आफ्नी। त्यस्तै इक सामाजिक, समाजमा इक लागेर सामाजिक, समाज भनेको नाम शब्द हुन्छ र त्यही समाजमा इक प्रत्यय लाग्यो भने सामाजिक विशेषण हुन्छ। सामाजिक किन विशेषण हुन्छ त भने सामाजिक पछि कुनै अर्को शब्द आएको हुन्छ, या त सामाजिक मान्छे या सामाजिक प्राणी या सामाजिक मानव, यसरी पछाडि नाम आएको हुनाले सामाजिक चाहिँ नि विशेषण हुन्छ। त्यस्तै इय राष्ट्रिय, मानवीय, त्यस्तै इन कुलीन, त्यस्तै आलु दयालु, मायालु, त्यस्तै यी नेपाली। नेपाल भन्ने शब्द नाम हुन्छ भने नेपालमा यी प्रत्यय लागेपछि त्यो नेपाली हुन्छ। नेपाली मान्छे, नेपाली बाबु, नेपाली दाजुभाइ। अब त्यसै गरेर अर्को छ क्रियापद। क्रियापद भनेको अत्यन्त सजिलो छ। जुन शब्दले कुनै पनि वाक्यलाई अन्त्य गरेको हुन्छ, वाक्यलाई टुङ्ग्याएको हुन्छ अथवा शब्दको अन्त्यमा आउने शब्द क्रियापद हो। र कर्ता अथवा कर्मले गरेको काम बुझाउने शब्द क्रियापद हो। जस्तै गएको छ, खान्छ, रुन्छ, हिँड्दैछ, पढ्दै थियो आदि यस्ता शब्दहरू वाक्यलाई टुङ्ग्याउनको लागि प्रयोग हुन्छन्। तसर्थ यस्ता शब्दहरूलाई क्रियापद भनिन्छ। अब त्यसै गरेर अर्को शब्द छ अव्यय। पदवर्ग अन्तर्गत अर्को शब्द अव्यय छ र यो अव्यय शब्दलाई अविकारी भनेर पनि भनिन्छ। जस्तो 1 देखि 4 सम्मका सबै विकारी हुन्छन्, किनभने नाम, सर्वनाम, विशेषण, क्रियापद अन्तर्गत आउने सम्पूर्ण शब्दहरू लिङ्ग, वचन, पुरुष, आदर अनुसार परिवर्तन हुन्छन् हरेक ठाउँमा। जस्तै एउटा म भन्ने सर्वनाम छ, यसको बहुवचन बनाउँदा हामी छ, यसलाई द्वितीय पुरुष बनाउँदा त आउँछ। यसरी हरेक शब्दहरू परिवर्तन हुन्छन्, नाम, सर्वनाम, विशेषण, क्रियापद। तर अव्यय शब्द कहिल्यै कुनै पनि अवस्थामा परिवर्तन हुँदैन। त्यसकारणले अव्यय शब्दलाई अविकारी भनेर भनिन्छ, यो परिवर्तन नहुने। र अव्ययमा हामीहरूको नामयोगी, क्रियायोगी, संयोजक, विस्मयादिबोधक र निपात रहेका छन्। अब नामयोगी भनेको के त भने नामसँग सँगै आउने। जस्तो दिन भनेको नाम हो, भरि, दिनभरि। खाना नाम हो, योसँग सँगै सँगै आयो खानासँगै। त्यस्तै खोला भनेको नाम हो, योसँग सँगै पारी आयो, खोला पारी। त्यस्तै टेबुल नाम हो, टेबुलसँग सँगै माथि आयो, टेबुल माथि। त्यस्तै कानुन नाम हो, कानुनसँग सँगै आयो बमोजिम। यस कारणले यी सबै नामसँग सँगै आएको हुनाले भरि, सँगै, पारी, माथि, बमोजिम यी शब्दहरू नामयोगी हुन्। र अनि वर्णविन्यासको दृष्टिले यी नामयोगी शब्दहरू जहिले पनि नामसँग सँगै जोडिएर लेखिन्छ। यदि कहिले पनि हामीले भुलेर नाम अलग र नामयोगी अलग गर्यौँ भने त्यो गल्ती हुन्छ। त्यस्तै अर्को छ क्रियायोगी। जसरी नामसँग सँगै जोडिएर आएको शब्दलाई नामयोगी भनिन्छ भने क्रियापदको विशेषता बुझाउन आउने शब्दलाई क्रियायोगी भनिन्छ। र यी शब्दहरू जस्तै भुर्र, असाध्यै, राम्ररी, भित्र, मुसुक्क, यिनीहरू क्रियापदभन्दा पहिले आएका हुन्छन्। मैले अघि भने जस्तो विशेषण नामभन्दा पहिले आएर विशेषता बुझाउनको लागि विशेषण शब्द आएको हुन्छ भने क्रियापदभन्दा पहिले क्रियापदको विशेषता बुझाउन क्रियायोगी शब्दहरू आएका हुन्छन्। अनि क्रियायोगी शब्द कुन कुन अवस्थामा पहिचान हुन्छ त भने जुन शब्दले क्रियाको विशेषता बुझाउँछ, जुन शब्दले विशेषणको विशेषता बुझाउँछ र जुन शब्दले क्रिया विशेषणको विशेषता बुझाउँछ, यसरी क्रियाको विशेषता बुझाउने, विशेषणको विशेषता बुझाउने र क्रिया विशेषणको विशेषता बुझाउने यी तिनै थरीका शब्दलाई हामीले क्रिया विशेषण भनेर जानिन्छ। जस्तै चरो भुर्र उड्यो, उड्ने कामको तरिका बतायो। त्यस्तै असाध्यै, तिमी पानी असाध्यै पिउँछौ अथवा यसलाई असाध्यै पानी पिउने भन्दा पनि मिल्छ, पानी असाध्यै पिउँछौ भन्दा पनि मिल्छ। अनि राम्ररी, तिमी राम्ररी जाऊ है, तिमी भित्र बस है, राम मुसुक्क हाँस्यो। यसरी प्रत्येक क्रियापदको पहिला आउने शब्द क्रियायोगी हुन्छ। त्यसै गरी अर्को संयोजक छ। संयोजक भनेको सम प्लस योजक शब्दबाट संयोजक बन्ने हुन्छ, हैन। संयोजक भनेको जोड्ने, जोड्ने काम गर्ने, समावेश गर्ने काम गर्ने, त्यसलाई संयोजक भनेर भनिन्छ। संयोजकले कुनै दुई शब्दलाई जोड्ने काम गर्छ अथवा दुई वाक्यलाई जोड्ने काम गर्छ। र, अनि, तर, भने अथवा भन्ने दुई वा दुईभन्दा बढी शब्द वा वाक्यलाई जोड्ने काम गर्ने शब्दलाई संयोजक भनिने भएकोले र यहाँ उल्लेखित उदाहरणहरूले त्यस्ता शब्द अथवा वाक्यहरूलाई जोड्ने काम गर्ने भएकोले यी शब्दहरूलाई संयोजक भनिन्छ। त्यस्तै अर्को छ विस्मयादिबोधक। विस्मयादिबोधक भनेको मानिसभित्रका भावनाहरू, संवेगात्मक क्रियाकलापहरू जस्तै हर्ष, खुसी, आश्चर्य, घृणा, क्रोध आदि भावनाहरू व्यक्त गर्ने क्रममा जे जस्ता शब्दहरू मुखबाट उच्चारित हुन्छन् त्यस्ता शब्दलाई विस्मयादिबोधक भनिन्छ। जस्तै जब मान्छे खुसी हुन्छ अथवा आनन्दित हुन्छ, आहा भनेर आफूलाई उत्साहित बनाउँछ। त्यस्तै जब कुनै अप्रत्याशित कुरा सुन्छ, आफूले कल्पना गरे भन्दा बाहिरको कुरा सुन्छ, अरे भनेर छक्क पर्छ। अनि त्यस्तै अकस्मात कुनै कुरा उसले देख्छ, अकस्मात कोही मान्छेलाई आफ्नो अगाडि देख्छ र सामान्य अचम्मित परेको अवस्थामा, सामान्य रूपले तर्सेको अवस्थामा ए शब्द उच्चारण हुन्छ। त्यस्तै कसैद्वारा कुनै दुःखदायी विचार सुन्यो, दुःखदायी कुरा सुन्यो, दुःखदायी खबर सुन्यो, त्यति बेला दयाको भावमा उसले बिचरा भन्ने शब्द उल्लेख गरेको हुन्छ। त्यस्तै कुनै खुसीको भाव व्यक्त गर्ने क्रममा स्याबास भन्ने शब्द उच्चारण गरेको हुन्छ। र यसरी मनभित्रका संवेगहरूलाई व्यक्त गर्ने क्रममा जुन शब्दहरू हाम्रो मुखबाट उच्चारित हुन्छन् त्यस अन्तर्गत आउने शब्दहरूलाई विस्मयादिबोधक भनेर भनिन्छ। त्यस्तै अर्को छ निपात। निपात भनेको एउटा यस्तो शब्द हो जुन शब्द एक्लै आउँदा कुनै पनि अर्थ दिँदैन, तर वाक्यको बीचमा आउँदा त्यो वाक्यलाई रसिलो बनाउने अनि सामान्य रूपमा भाव परिवर्तन गर्ने आदि जस्तो काम निपात अन्तर्गत आउने शब्दहरूले गर्छन्। जस्तै राम खेल्न जान्छ, यो एउटा सामान्य वाक्य छ, राम खेल्न जान्छ। अब यसैमा राम त खेल्न जान्छ, सायद हामीले अरू कोही जान्छ भन्ने सोचेका थियौँ होला, तर यसले राम भन्ने एउटा निश्चित व्यक्ति तोकिदियो। अनि त्यस्तै हामीले अन्तिममा राख्यौँ राम खेल्न जान्छ त, जस्तो राम खेल्न जान्छ भन्दा आउने अर्थ र राम खेल्न जान्छ त भन्दा आउने अर्थमा फरक छ कि छैन, त्यो हामीले यहाँ पढेर विचार गर्न सक्छौँ। राम खेल्न जान्छ सिधा अर्थ छ, ऊ जान्छ भन्ने हामीलाई थाहा छ, त्यस कारणले भनियो। अनि राम खेल्न जान्छ त, सायद उसले योभन्दा पहिला म खेल्न जान्न भनेको थियो कि, र पहिला खेल्न जान्न भनेको अहिले खेल्न जाने कुरा सुन्दा अचम्म लाग्ने भयो। त्यस कारणले यसले वाक्यले दिने जुन भाव हो त्यो भावलाई चाहिँ नि परिवर्तन गर्ने काम निपात अन्तर्गत आउने शब्दहरूले गर्छन् र यस्ता शब्दहरूलाई निपात भनिन्छ। यसरी हामीले नाम, सर्वनाम, विशेषण, क्रियापद र अव्यय अन्तर्गत आउने नामयोगी, क्रियायोगी, संयोजक, विस्मयादिबोधक र निपात हामीले अध्ययन गरौँ। र यो अध्ययनको आधारमा यहाँ एउटा प्रश्न उल्लेख भएको छ, अब यो प्रश्नलाई समाधान गरौँ, हेरौँ के कति दिन सकिन्छ। जस्तै यहाँ प्रश्न दिएको छ, मेरो भाइ हरेक दिन 4 घण्टा पढ्छ, राम्ररी पढेर नै त ठुलो मान्छे भइन्छ अनि असल पनि बनिन्छ भन्ने उसले बुझेको छ। र यसमा रेखाङ्कन गरिएका शब्दहरू तल टिपिएको छ। मेरो भाइ 4 घण्टा राम्ररी नै त ठुलो मान्छे अनि बनिन्छ भन्ने उसले बुझेको छ। यहाँ मैले शब्दहरू अलिकति धेरै दिएको छु किनभने यो हाम्रो प्र्याक्टिस स्वरूप हो र परीक्षामा हामीलाई जम्मा 6वटा शब्द आउँछ। यो वाक्यमध्ये 6वटा शब्द आउँछ र 6वटा शब्दमा रेखाङ्कन गरिएको हुन्छ र ती शब्दहरूलाई हामीले यी भागहरूमा वर्गीकरण गर्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ नि खालि अभ्यासको लागि भएको हुनाले मैले धेरै शब्द यहाँ उल्लेख गरेको छु। जस्तो अब मेरो यहाँ नाम, सर्वनाम, विशेषण, क्रियापद, अव्यय र अव्यय अन्तर्गत नामयोगी, क्रियायोगी, संयोजक, विस्मयादिबोधक, निपात, यी मध्ये अब मेरो कुन हो त? अब त्यो हामीले बुझ्नु पर्यो। हामीले बुझ्दा सबभन्दा पहिला भाइ हेरौँ। मेरो बुझ्नभन्दा भाइ बुझ्न हामीलाई सजिलो हुन्छ, किनभने यहाँ को, के, कसले, कसलाई, कहाँ भनेर दिएको छ। भाइ भनेको को भन्दा उत्तर आउने शब्द हुन्छ, को भन्दा भाइ भन्न मिल्छ। त्यसकारणले भाइ नाम हुन्छ र नामभन्दा पहिला भाइको विशेषता बुझाउनको लागि मेरो आएको छ। अथवा मेरो भनेको म प्लस रो, म प्लस रो, रो भनेको मैले यहाँ उल्लेख गरेको छु षष्ठी विभक्ति, को का की रो रा री नो ना नि मध्ये रो आएको छ र यो रो आएको हुनाले यसलाई चाहिँ नि सिधै विशेषण पनि भनिन्छ। र कस्तो विशेषण हो त भने जहाँ षष्ठी विभक्ति लागेर बनेको विशेषण हुन्छ त्यसलाई चाहिँ नि भेदक विशेषण भनेर पनि बुझिन्छ। विशेषणका प्रकारहरूमा भेदक विशेषण एउटा छ जसमा षष्ठी विभक्ति लागेर मात्रै बनेको हुन्छ र त्यसकारणले मेरो विशेषण भयो। अब त्यसै गरी 4 घण्टा, 4 भनेको सङ्ख्या हो। सङ्ख्या प्रायःजसो विशेषण हुन्छ किनभने त्यो सङ्ख्यापछि कुनै नाम आएको हुन्छ। प्रायःजसो सङ्ख्या विशेषण हुन्छ। यसमा ढुक्क भएर लेख्दा पनि फरक पर्दैन र घण्टा चाहिँ नि नाम। अब त्यसै गरी राम्ररी, राम्ररी पढेर नै त ठुलो मान्छे भन्छ। पढेर क्रिया विशेषण हो र क्रिया विशेषणको विशेषता बुझाउन राम्ररी आएको छ। यहाँ मैले पहिला भने क्रियायोगीको सम्बन्धमा क्रियाको विशेषता बुझाउने, विशेषणको विशेषता बुझाउने र क्रिया विशेषणको विशेषता बुझाउनेलाई क्रिया विशेषण भनिन्छ। त्यस कारणले राम्ररी शब्दले क्रिया विशेषणको विशेषता बुझाएको छ। त्यस कारणले यो शब्द क्रिया विशेषण हुन्छ। र क्रिया विशेषण शब्दलाई क्रियायोगी भनेर पनि बुझिन्छ। क्रिया विशेषण भन्नु र क्रियायोगी भन्नु एउटै कुरा हो। यो पनि विद्यार्थी भाइ बहिनीहरूले बुझ्नु आवश्यक छ। त्यसै गरेर नै, नै भनेको सायद यो हाम्रो उदाहरणमा आएको छैन होला, नै पनि निपातमा पर्छ किनभने यसले वाक्यको भावलाई अलिकता परिवर्तन गर्नलाई सहयोग गर्छ। त्यस्तै गरेर त, त भनेको निपात हो, हाम्रो यहाँ उल्लेख भएको छ। त्यस्तै गरेर ठुलो, अब ठुलो के होला र यहाँ ठुलो पछि मान्छे छ। मान्छे, मान्छे भनेको को, को भन्ने भन्दा उत्तरमा आउने शब्द मान्छे हो र त्यसकारण यो नाम भयो। र नामको विशेषता जनाउन ठुलो आएको हुनाले त्यो ठुलो चाहिँ विशेषण हुन्छ र मान्छे नाम भयो। अनि अब यहाँ राम्ररी पढेर नै त ठुलो मान्छे भइन्छ, असल पनि बनिन्छ भन्ने दुईटा वाक्य भयो। यदि यो अनि नआएको भए यहाँ पूर्णविराम हुन्थ्यो र यो पूर्णविरामको ठाउँमा अनि आएको छ र यो अनिले पहिलो वाक्य र दोस्रो वाक्यलाई जोडेको छ। कुनै पनि दुईटा वाक्यलाई जोड्नको लागि आउने शब्दलाई मैले अघि के भनेको थिएँ? संयोजक। त्यस कारणले अनि संयोजक। त्यसै गरी बनिन्छ, असल पनि बनिन्छ, वाक्य पुरा गर्न आएको छ, त्यस कारणले बनिन्छ क्रियापद भयो।
भन्ने उसले बुझेको छ। एउटा असल पनि बनिन्छ, उसले बुझेको छ। यी दुईटालाई जोड्नको लागि भन्ने आयो, त्यसकारणले भन्ने संयोजक। त्यसै गरेर उसले उमा ले लागेर उसले बनेको छ, त्यसकारण ऊ भनेको सर्वनाम हो, त्यसकारण उसले पनि सर्वनाम र बुझेको छ वाक्य टुङ्ग्याउन अन्तिममा आएको हुनाले यो चाहिँ नि क्रियापद। र यसरी हामी आज पदवर्ग सम्बन्धी सायद सबै कुरो बुझ्यौँ होला। अब यसलाई विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग अध्ययन गर्नुहुनेछ र यो परीक्षाको लागि अत्यन्त उपयोगी हो। र यदि हामीले राम्रोसँग अध्ययन गऱ्यौँ भने हाम्रो 3 नम्बर राम्ररी प्राप्त हुने अवसर बन्छ। यस कारणले यस सम्बन्धी विद्यार्थीहरूले अध्ययन गरेर नबुझेको कुराहरू अवश्य पनि हाम्रो विद्यालयको आधिकारिक युट्युब मार्फत अथवा हाम्रो विद्यालयको फेसबुक आइडी मार्फत उल्लेख गर्नुहुनेछ र त्यसको जवाबहरू हामीले दिन पाइनेछ भन्ने आशाका साथ र भोलि फेरि भेट हुने कुराको जानकारी गराउँदै आजको कक्षा यहीँ सिद्धिन्छ। हवस् त, धन्यवाद।